हेलो, नमस्ते अनि जय मसीह यहाँ सबैजनालाई फेरि पनि। र आजको मेरो यो भिडियो रहेको छ मेरो जन्मस्थान लमजुङ तान्द्राङ टक्सारमा केही कामलाई लिएर म चाहिँ नि गाउँ गएको थिएँ। बाटो एकदमै अप्ठ्यारो छ र पनि यहाँहरूको लागि मैले यो भिडियो बनाएको छु। हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले ठुलो आशा गरेको छु। हेर्नुहोस् अनि इन्जोय लिनुहोस् है त। एकदमै अप्ठ्यारो छ बाटो, तर पनि कोसिस गरेको छु है त। Thank you. यो चाहिँ नि हामी गाउँमा उक्लिँदैछौँ। यो चाहिँ नि सालघारी भन्ने यहाँ ठाँटी पहिलादेखिको अहिलेसम्म पनि रहेछ।
यो अझै धेरै यो
हामी माथि जाँदैछौँ सालघारी वनदेखि माथि। पिच थोरै लगभग 500 मिटर जस्तो चाहिँ नि पिच भएको रहेछ। त्यसभन्दा माथि चाहिँ पिच नभएको रहेछ। अनि मैले सुनेको थिएँ अब टेन्डर परेको छ, अलि माथिसम्म नै पिच गर्ने योजना रहेको छ भन्ने सुनेको थियो। अब कहाँसम्मको सत्य हो त्यो त मलाई थाहा भएन। र पनि हामी जाँदैछौँ यो जङ्गलको बाटो।
माथि गाउँ नै पुग्ने हो कि बिचमा हो?
पहिला स्कुल हिँडेको है, गाउँ बेसी गरेको बाटोहरू कति रमाइलो लाग्यो जाँदाखेरि।
होइन, हामी चाहिँ भने
एकदमै गाह्रो थियो बाइकमा जानु, र पनि जसो तसो भिडियोकै लागि भए पनि हामी पुग्यौँ माथिसम्मै। हेर्नुहोस् है त, बाटो त धेरै गाह्रो।
न्युट्रलमा गइदिन्छ यार। के भएको?
अब लगभग सालघारी कट्नै आँटेको छ।
न्युट्रलमा गइदिन्छ कि बाइक त चुइक्क लगाएर।
यो डिलदेखि अलिकति अगाडि, सायद योभन्दा अगाडिको गाउँलाई जोयपानी भन्छ कि के भन्छ, सायद मैले लगभग बिर्सिसकेँ, धेरै वर्ष भयो गाउँ छोडेको पनि। यहाँ ठाँटी बनाएको रहेछ एउटा राम्रो, अनि जुएपानी हो कि के भन्छ सायद यो गाउँलाई। यहाँनिर त्यो बेलामा त निकै घरहरू थियो यहाँ, अहिले चाहिँ निकै नै कम्ती भएको रहेछ घरहरू पनि। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ एकजना चिनेको दिदी बस्नुहुन्छ, उहाँ चाहिँ नि हाम्रै गाउँ नजिकबाट चाहिँ नि झर्नु भएको हो। यहाँ यो घर होला सायद, हो यो घरमा दिदी भाँडो पनि माझ्दै हुनुहुन्थ्यो। अलिकति व्यस्त भएको कारणले गर्दाखेरि हामीले बोलाउन पनि पाएन, अनि बाइकमा पनि थियो। यो हरियो घर होला सायद, यो हरियो घर। हामी यहाँबाट माथि गएका छौँ। पहिला रोड नपुग्दाखेरि हामी यहाँबाट सिधै माथि जान्थ्यौँ। यो चौतारामा हामी धेरै थकाइ मार्थ्यौँ, बस्थ्यौँ यहाँ है, रोड नहुँदाखेरि। अनि यहाँबाट हामी माथि जान्थ्यौँ। रोड भएको कारणले गर्दाखेरि हामी यताबाट घुमेर जान्छौँ आजभोलि।
ऐसा है जिन्दगी।
यहाँ पनि घरहरू निकै बनेको रहेछ अहिले, पहिला थिएन यहाँ।
लोडिङ करो रे, अपलोडिङ अपलोडिङ।
केही हदसम्म राम्रो बनाएको रहेछ, पर्खालहरू लगाएर माथि पहिरोहरू नझरोस् भनेकोले यहाँ अलिकति सानो कुलोहरू पनि बनाएको रहेछ, नालाहरू बनाएको रहेछ, जहाँबाट पानी पनि पास होस् भनेर होला सायद। राम्रो छ प्रयासहरू। बाइकहरू निकै नै आवत जावत गर्ने ठाउँ रहेछ। यहाँ बाइक एउटा स्ट्यान्ड गरेको पनि देख्यौँ हामीले। निकै रमाइलो छ, मौसम चिसो छ है, कुहिरो लागिरहेको। जब हामी माथि माथि जान्छौँ नि अनि निकै नै घामको हामीले किरण महसुस गर्न पाउँछौँ। यहाँ तल चाहिँ नि कुहिरोले गर्दाखेरि लगभग 12-1 बजीसम्म चाहिँ नि घामै लाग्दैन। यतिखेर चाहिँ नि हामी लगभग 10-11 बजेको छ। त्यही कारणले गर्दाखेरि यो कुहिरोहरू उग्रिएको छैन।
पाहाड पूजा पुरै छोइरह क्या हो।
र हामी माथि जाँदैछौँ। गुन्द्री पोखरी भन्ने ठाउँनिर हामी लगभग अब आइपुग्नै आँटेको छौँ। यो घुम्ती कटेर अर्को एउटा घुम्ती लिँदाखेरि हामी गुन्द्री पोखरीमा आइपुग्छौँ है त।
सक्नुहुन्छ, कुहिरो ड्याममा लागेको छ है।
चारों तरफ कोहरा कोहरा,
हेर्नु त, देख्दाखेरि निकै नै चिसो आभास हुन्छ यो मौसमलाई हेर्दाखेरि। तपाईहरुले कतिजनालाई याद भइसक्यो होला यो ठाउँहरू, अनि आफै गएको जस्तो महसुस हुँदै होला। विशेष गरी विदेशमा धेरै वर्षदेखि यो ठाउँहरूलाई छोडेर परदेश पलायन हुनुभएको मेरो साथीभाइहरूलाई चाहिँ नि यो भिडियो हेर्दाखेरि चाहिँ नि आफू त्यहाँ भएको र आफै हिँड्दै गरेको महसुस भइरहेको छ होला जस्तो मैले मानेको छु, मैले विश्वास लिएको छु।
चारों तरफ कोहरा ही कोहरा और हम पीछे से पाता आ गया।
अब हामी गुन्द्री पोखरी आइपुग्यौँ। गुन्द्री पोखरी जहाँ चाहिँ धेरै मन्दिरहरू छ है। हाम्रो पिता पुर्खाहरूले यहाँ चाहिँ नि पूजाआजा गर्ने गर्दछ, एउटा आफ्नो संस्था आफ्नो परम्परालाई मानेर है। यहाँ धेरै मन्दिरहरू छ। हामीले पनि पहिले यो ठाउँहरूमा निकै नै पूजाआजा गरेको, फुलपातीहरू चढाएको, तर अहिले चाहिँ समय परिवर्तन भएको कारणले गर्दाखेरि 21औं सेन्चुरीमा चाहिँ नि यो समय हिँड्दै गरेको कारणले गर्दाखेरि सब कुराहरू चाहिँ अहिले एकदमै बिरानो भइसक्यो, विशेष गरी मेरो लागि।
घर चाहिँ यही रहेछ। यहाँ बाहिर पनि
यहाँ हेर्नुहोस् त, अहिले त मजाले गेट सेट लगाएर यस्तो बनाएको रहेछ। हाम्रो अगाडि अगाडि कुकुर कुद्दैछ। यहाँ निकै नै पहिला आँपको बोटहरू थियो। हामी बेसी झर्दाखेरि अथवा स्कुल आउँदाखेरि, पढ्न आउँदाखेरि हामी यहाँ आँपहरू खोजेर खाने गर्थ्यौँ, विशेष गरी पानी परेको समयमा।
तर कोहरा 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 होइन मामा, यस्तै बाटो भन्दा माथि जान्न अब त। अब
हेर्नुहोस् त, एउटा आमा आउँदै हुनुहुन्छ, उहाँलाई मैले चिन्न सकिनँ। विशेष गरी पानी झरी पर्दाखेरि, हावाहुरी हाँक्दाखेरि अनि आँप झऱ्यो होला भनेर हामी छिटो छिटो कुदेर चाहिँ नि यो आँपको रुख मुनि हामी आँपहरू खोज्थ्यौँ अनि भेटाउँथ्यौँ पनि, पाकेको पाकेको आँपहरू भेटाउँथ्यौँ। अनि निकै नै स्वादिलो, निकै नै मिठो हुन्थ्यो त्यो आँपहरू र हामीले त्यो आँपहरू खान्थ्यौँ। हाम्रो विगतको दिनहरूमा त्यो सबै कुराहरू याद आउँछ यो ठाउँहरू हेर्दाखेरि। यहाँनिर थियो एउटा तल, अघि नै मैले गुन्द्री पोखरी माथि, गुन्द्री पोखरीको केही 100 मिटर अगाडि जस्तो त्यहाँ थियो।
पहिला ठुलो ठुलो आँपको बोटहरू थियो,
अनि यहाँनिर दुई तिनवटा आँपको रुखहरू थियो, निकै नै मिठो थियो त्यतिखेर।
सकियो। आउँदै आँप खाने।
तर बिस्तारै बिस्तारै हामी तल क्याम्पस पढ्दै गर्दाखेरि बिस्तारै बिस्तारै त्यो आँपहरूमा किराहरू लाग्न थाल्यो। अनि त्यस पछाडि निकै नै त्यो रुखहरूमा किरा लागेर त्यो रुखहरू पनि त्यतिकै कुहिएर पछाडि विनाश भएर चाहिँ गयो। र यहाँनिर पनि निकै नयाँ घरहरू बनेको रहेछ, निकै नै नयाँ नयाँ घरहरू बनेको रहेछ। यहाँबाट एकजना दाजु आउनु भएको थियो, तल जानुभयो, मैले चिन्न सकिनँ। हेर्नुहोस् त यो ठाउँहरू। यहाँनिर चाहिँ नि गाविस रहेछ, यो देख्दै हुनुहुन्छ यहाँ गाविस छ, तर हामी त्यो गाविसभन्दा पनि माथि नै जाँदैछौँ। हामी लगभग अलि माथिसम्म पुग्छौँ होला। हामी त्यहाँ हेल्थ पोस्ट थियो पहिला, हामी त्यहाँसम्म पुगेर फर्किने निर्णय गरेको छौँ। त्योभन्दा माथि हामी जान पनि सक्दैनौँ होला र हामीसँग समय पनि नभएको कारणले गर्दाखेरि हामी हेल्थ पोस्टसम्म पुग्छौँ होला। अनि त्यहाँबाट हामी चाहिँ नि फर्किने हामीले निर्णय गरेका छौँ।
गाउँघरको
हेर्नुहोस् त यहाँ।
बास्नै छुट्टै हुन्छ क्या।
ल मेरा प्रिय साथीहरू, म अहिलेको भिडियो चाहिँ यहीँसम्म राख्न चाहन्छु। तपाईँहरूको माझमा फेरि पनि यस्तै रमाइलो एकदमै चाख लाग्दो भिडियो लिएर चाहिँ उपस्थित हुने नै छु। र अहिलेसम्मको लागि यहाँ सबैजनालाई thank you so much, thanks for watching अनि सी you next time है। Thank you, God bless you all.